नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ। म प्रकाश लिङ्देन। आज फेरि तपाईँहरूमाझ मैले एउटा दुःखको भिडियो लिएर आएको छु। सबैजनाले यो भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। आजको भिडियोमा मैले तपाईँहरूमाझ सिन्धुली जिल्लाको विकट गाउँ खोरभन्ज्याङको 90 वर्षीय इन्द्रलाल घिसिङ र 71 वर्षीय विष्णुमाया घिसिङको यो दयनीय अवस्थालाई देखाउँदैछु।
तर निको चाहिँ के हुन, आज हेरे पनि त्यत्तिकै, भोलि हेरे पनि त्यत्तिकै। नकेलो भयो। अस्ति त एक खेप चाहिँ यसो गरेर यो खोर्सेर बेसरी। यो त ठुलो हो, नत्र यहाँ यस्तो खोबिलो थिएन, यहाँ चाहिँ बेसरी खोर्छ।
2072 सालको भूकम्पले भएको एउटा सानो झुपडी पनि भत्काएपछि तिनैतिरबाट हावा छिर्ने खुल्ला कटेरोमा बस्दै आएका छन्। जब बुढेसकाल लाग्यो तब चारैतिरबाट दशाले छोप्यो। बुबा अहिले पूर्ण रूपमा हिँडडुल गर्न सक्नुहुन्न। एउटा आँखा अलि अगाडि नै गुम्यो बुबाको र आँखा देख्न छाड्नुभयो भने 1.5 वर्ष अगाडि आगोले टाउकोमा पोलेपछि अर्को आँखा पनि देख्न छाड्नुभयो र बुबाले पूर्ण रूपमा आँखा देख्न छाड्नुभयो। आगोले पोलेको टाउको घाउ आर्थिक अभावका कारण समयमा उपचार गर्न नसकेपछि अहिले झनै बढ्दै गएको छ। छोरा नभएका यी दम्पतिका छोरी मात्र छन्। छोरीहरू पनि विवाह गरेर गएपछि अहिले यी बुबा आमाको सहारा भन्ने कोही छैनन्। सहारा कोही नभएकाले बुढेसकालको यो जिन्दगी अहिले निकै नै कष्टदायी अवस्थामा बिताइरहनु भएको छ। आउनुहोस्, आज म यिनै बुबा आमाको दर्दनीय अवस्था देखाउँदैछु। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला, साथै यो भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला भन्दै अबको अंशमा यिनै बुबा आमासँगको कुराकानी। हजुरको नाम के हो?
मेरो विष्णुमाया।
विष्णुमाया के? विष्णुमाया तामाङ?
तामाङ घिसिङ।
घिसिङ तामाङ।
घिसिङ लगाएपछि घिसिङ त भन्नु पर्दैन।
ए, अनि बुवाको नाम चाहिँ के हो भनिदिनुहोस् न। हजुरको नाम के हो?
इन्द्रलाल घिसिङ त, इन्द्रलाल।
कान त सुन्नुहुन्छ?
कान सुन्छ।
ए, हजुरको नाम एकचोटि हजुरले आफै भनिदिनु।
आइसे बिउरो क्या?
हजुर।
आइला मिन पाङरो।
ङाला मिन? इन्द्रलाल।
इन्द्रलाल घिसिङ।
इन्द्रलाल घिसिङ।
ए, अनि कति वर्ष पुग्नुभयो अहिले?
त्योलाई थाहा नै छैन।
उमेर कति पुग्यो हजुरको? उमेर कति वर्ष पुग्नुभयो?
मेरो झन्डै 80 त पुग्नु लाग्यो।
80 त होइन।
कति हो?
90 हुनु लाग्यो, 90 हुनु आँटिसक्यो।
अलि भएको
ए, भनेपछि आमा चाहिँ कति पुग्नुभयो?
मैले पनि 70, 71तिर पुग्नु लागेन।
71 पुग्नुभयो है। बुवाको त एकदमै दुःखदायी अवस्था देखिन्छ हेर्दाखेरि है। बुवाको के भएर यस्तो भयो सुरुमा? तपाईँले भनिदिनुहोस् न।
पहिले अलिक त्यो के जाति इन्द्रेणी भूतले भेट्टाएको थियो, अनिखेरि यो औँसी पुर्ने हुने बेलामा बस्दा बस्दै त्यो रिङ्गटो लागे जस्तो गरी त्यो आगोमा पऱ्यो न, लडेको।
आगोमा पर्यो है?
परेको।
आगोमा।
आगो तापेर बस्दा बस्दै क्या, बस्दा बस्दै लडेछ नि रिङ्गटो लागेर।
ए, कति भयो आगोमा पर्नु भएको चाहिँ?
अस्ति असारमा वर्षी पुगेर यति आयो।
एक वर्ष नाघिसक्यो।
अँ, नाघ्यो।
अनि पहिलो आँखा चाहिँ कसरी यसरी गुम्यो? पहिलो आँखा कसरी गुम्यो बुवाको?
पहिले ऊ त गएर दबाई गरेको थियो, जनकपुर गएर त्यही डाक्टरले दबाई हाल्यो, पछि खोइ के भएन, दबाई पुगेन न के भयो, फेरि लानु पाएन पो। अनिखेर त्यही बेसरी रगत आयो, बेसरी रगत आएर अनिखेर छोराले फेरि दबाई ल्याएर यो सुकाएको, नत्र आँखा त पाकेको पाकेको त्यो रगत हरिरी पानी आएको आएको थियो।
ए, अनि आगोले जलेपछि चाहिँ अर्को आँखा पनि देख्न छाड्नुभयो?
अँ।
ए, अनि अहिले अब हजुरहरूको आफन्त छोराछोरी को को हुनुहुन्छ?
छोरी तिन बहिनी छ, कोही उता छ, कोही उता छ, एउटा ठुली छोरी चाहिँ पारी छेउमै छ। छोरा त छैन।
छोरा छैन है?
छैन।
अनि छोरीहरू कतिको आउनुहुन्छ तपाईँहरूलाई भेट्न?
कहिले काहीँ आउँछ, दसैँ तिहारतिर आउँछ, छेउमा बसेको ऊ ठुली छोरी चाहिँ।
ए, कहिले काहीँ मात्रै आउनुहुन्छ? छोरी आइसक्नु भएछ नि है। छोरीको चाहिँ कहाँ हो घर?
ऊ पारी।
पारीपट्टि हो।
पारी अँ।
अनि जेठी छोरी हो उहाँ चाहिँ।
जेठी छोरी। अँ। अरू एउटा त चकमै छेउछेउ छ कान्छी त।
अनि बुवाको त यो निकै दुःख लाग्दो अवस्था देखिन्छ टाउको है। एकचोटि अलि देखाइदिनुहोस् न कस्तो छ, टोपी खोल्न मिल्छ भने खोलेर देखाइदिनुहोस् न है। यो जल्ने बित्तिकै चाहिँ अनि उपचार गर्न पाउनु भएन?
उपचार गर्नु यो के जाति यस्तो अवस्था हुने मान्छेलाई किन अस्पताल लानु भन्यो काकाले, अनिखेर लगेन। अनिखेर यो यतिकै निको भइसक्थ्यो नै एकदम। उसले चिलाएकोमा यो केला केला गर्छ।
ए अनि बुवा सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ?
सुन्दैछ।
कतिको दुख्छ हजुरको घाउहरू? घाउ कतिको दुख्छ?
गाजाको सुक्खा हो,
कान
घाउ चाहिँ कतिको दुख्छ तपाईँको?
पोर्के कतिको सुक्खा हो,
चौपटो दुख्दैनन्।
चिलाउँछ बरु केला छ
ए चिलाउँछ मात्रै, दुख्न चाहिँ दुख्दैन।
चिलाउँछ, हामी चौपट दुख्दैनन्।
ए बुवाले त सिरक कम यो के भन्छ सिरक कम्बल है, कम्बल ओढिराख्नु भएको छ।
कम्बल यो।
भित्री लुगा कस्तो लाउनु भएको छ त बुवाले?
ओ यो के अरे सर्ट।
खुट्टा देखाइदिनुहोस् त। ए अनि कोटहरू अलि ज्याकेटहरू छैन बुवासँग?
अहिले बस्ने बेलामा लाउँदैन होला नि।
ए लाउनुहुन्न।
अँ।
ए अनि हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यो बाहिर भित्र त पिसाब गर्दा त आफूले थाप्नुपर्छ, पुज्नुपर्छ।
तपाईँले नै गर्नुहुन्छ स्याहार?
सबै।
उहाँ यहाँदेखि उठ्न सक्नुहुन्छ?
गु थापेर त्यो पिसाब थापेर फ्याँक्ने आफै।
ए अनि तपाईँले नै के अरे उहाँलाई यताउता हिँडाउन सक्नुहुन्न?
हिँडाउँछ हातमा गरेर, तर आजभोलि बेसी हिँड्नु सक्दैन,
ए हिँड्न सक्नुहुन्न है।
टाढो जानु सक्दैन। अनिखेर छेउमै।
टोपी लगाइदिनुहोस् ल।
अँ।
अनि झिँगाहरूले असर गर्छ होला, सफा बेला बेला गरिदिँदै हुनुहुन्छ कि गर्दै हुनुहुन्न बुवाको टाउको?
गर्छ नि, गर्छ गर्छ।
ए एकदमै दुःख लाग्दो अवस्था लाग्यो मलाई चाहिँ है तपाईँहरूको यो अवस्था देख्दाखेरि। साँच्चीकै अब यो सिरकहरू कति छ जाडोमा यो बाहिरी बस्नु भएको छ, चिसो होला।
अहिले मैले घाममा यहाँ सारेको, नत्र ऊ त्यहाँ भुसो छ।
ए त्यहाँ सुत्नुहुन्छ राति?
अँ।
यसो कुकुरहरू के केहरू होइन अरू जनावरहरूले असर गर्दैन तपाईँहरूलाई?
गर्दैन।
गर्दैन। खाना बाहिर बाहिर पकाउनु हुँदो रहेछ कुकुरहरूले।
गर।
अब आमा बाहिर काममा गएको बेला खाना बसाइराखेर जानुभयो भने कहिले कुकुर आएर लडाइदेला के होला, त्यस्तो हुँदैन?
होला नि, तर त्यो छेउमै बस्नुमा यसलाई छोडेर आफू टाढो जानु हुँदैन नानी।
ए जानुहुन्न टाढो चाहिँ।
अँ।
ए अनि बुवा अब तपाईँको आँखाहरू अब दुवै गुमेको रहेछ, हामीलाई मलाई त देखिराख्नु भएको छैन, कसैलाई देख्नु भएको छैन। कतिको संसार देख्न मन लागिरहेछ, अरूलाई देख्न कतिको मन लागिरहेछ
यहाँ मैले घर भत्काएर बनाउनु थालेको छ।
बुवा?
ए म मर्नु आँटेको छ। तिमीहरूको चाहिँ तमास बन्छ, तिमीहरूको चाहिँ तमास नयाँ नयाँ घर बेसरी खर्च पार्नुलाई बन्छ।
ए अँ अँ बुवाले देख्नुहुन्न है?
अँ मैले भन्छ नि, अब नयाँ घर यो भत्कियो, यो पुरानो भयो, भुइँचालोले ल्याएको पैसा को त्यहाँ खर्च बनाइराख्नु पर्यो भने आफूले अलिक बार बस्नु नपाए पनि आफ्नो बाल छोरी जुवाइँ नाता नातिनी आउँछ नि, नाता नातिनी आउँछ।
अँ हजुर
आफू पनि एक रातभन्दा पनि बस्नु पाउँदा पनि कति राम्रो हुन्छ नि।
हो नि आमा है। अब यो उमेरमा हुनुहुँदो रहेछ, बुढेसकालमा हुनुहुन्छ है, बसेर खाने उमेरमा यसरी दशा लागेछ, बुवाको पनि टाउकोमा यसरी चोट लाग्यो, आँखा पनि गुम्यो, आमा पनि अब बुढेसकाल लाग्यो, कतिको दुःख लाग्छ जिन्दगीदेखि आमा?
दुःख दुःख लाग्छ नि। आफ्नो आफ्नो छोरा भएदेखि त कति हुन्थ्यो नि, तर आफ्नो देवरको छोराले पनि आफ्नो अब मैले पाएको जति गर्दैछ उसले।
देवरको छोरोले पनि हेरिराख्नु भएको छ अलिअलि चाहिँ, उहाँको चाहिँ घर।
अँ अँ ऊ यो घर बनाउनु आँटेको, घर बनाइदिनु आँटेको उसैले हो।
ए
अँ।
अनि अब यो बाहिर जाडोमा बस्नु भएको रहेछ, अलि मजाले बार्न मिल्दैन यसलाई?
अब उनीहरूको यो काम सकेपछि बास दिनु होला।
ए अहिले चाहिँ खुल्लामै बसिराख्नु भएको छ है।
अँ।
घरमा के के पाल्नु भएको छ त आमाले होला एक्लै?
ऊ बाख्रा पालेको छ, अस्ति राँगा पालेको थियो, मलाई दुःख भयो बेसरी घाँस काट्नु, यसलाई छोडेर पर पर जानु भएन। अनिखेरि त्यो राँगा बेचिदियो, अहिले उस 4-5वटा बाख्रा छ।
ए, त्यही पाल्नु भएको छ, कुखुरा होला है। अन्त्यमा के भन्नुहुन्छ सबैजनालाई?
अनि के त
अब सहयोग गर्ने माग्नु, सहयोग दिनुहुने महानुभावहरू होला होइन, उहाँहरूले तपाईँलाई सहयोग गर्न चाह्यो भने होइन, अब के भन्नुहुन्छ तपाईँ?
सहयोग गर्नु त उनीहरूको मनमा जस्तो आउँछ उस्तै सहयोग त दया, मनमा दया भएदेखि सहयोग गरिदिन्छ। यस्तोलाई तिस नलागे कसलाई तिस लाग्नु हो त बाबु।
हजुर, हो, त्यही भन्नुहुन्छ। बुवा के भन्नुहुन्छ त?
आइसे ताम्पाङहरू
मैले
तपाईँलाई हेरिराख्नु भएको छ धेरैजनाले बाहिरबाट होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
ऊ हजार हजार लाग्छ मलाई।
आँखा देख्दैन, आँखा देख्दैन। 6 महिना 6 महिनामा आँखा देखिन्छ त त्यति चोटो थिएन नि, देख्दैन। अनि त उही उ गर्नुपर्छ काठमाडौँमै। आँखा मलाई देख्नु पाएर यताउति हिँड्नु पाए, आँखा देख्नु पाएदेखि चौपट्टो छ।
हेर्न चाहन्छु है।
किन राम्रो पनि छ मलाई, किन आँखा देखेपछि मलाई सुविस्ता।
राति ए भगवान् मलाई किन यस्तो पार्यो। बिउ बिउ आइसे
भन्नु भन्नु बुवा, भन्नुहोस् भन्नुहोस्।
आइसे बिउ खुरखुर बिउ र के
खुर्को अब के गर्नु, अब खुर्किन्छ हुन्छ। अब फेरि
बिउले
खुट्टा साह्रो दुख्छ बुवा? खुट्टा पनि? खुट्टा पनि दुख्छ?
खुट्टा दुख्दैन,
ए,
खुट्टा हात खुट्टा दुख्दैन।
टाउको मात्रै चिलाउँछ है।
टाउको मात्रै
चिलाउँछ बेसा केलाएर के खप्छ
यो आँखा अलि अलि दुख्छ, अनि त यो टाउको त दुख्दैन, टाउको आँखा चोकर
ल यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।
ल हो।
हिँडिरहेछ।